सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। आज हामी आइजिजिएफ को तर्फबाट म राबगे राई अनि मसँग हुनुहुन्छ श्री गोपाल परियारज्यू। उहाँ दार्जिलिङ नगरपालिकाका नगर पार्षद हुनुहुन्छ र आज हामी यहाँनिर लालकोठी आएका छौँ, कारण हामीले खासमा एउटा यो ज्ञापन पत्र बुझाउनु थियो जिटिए प्रमुखज्यूलाई। उहाँसँग त हाम्रो भेट हुन सकेन, तर हामीले उहाँको अफिसमा यो ज्ञापन पत्र बुझाएर रिसिभ कपी हामीले पाइसकेका छौँ। अनि विशेष गरी हामीले यो ज्ञापन पत्रमा हामीले के लेखेको छौँ भन्दा विशेष गरी हामीले दुईटा ज्ञापन पत्र आज हामीले उहाँका कार्यालयलाई चढाएका छौँ। आशा छ उहाँले त्यो हेरेर चाँडै यसको प्रति उत्तर दिनुहुन्छ भनेर है। त्यो के हो भन्दा सर्वप्रथम चाहिँ तपाईँको जुन चाहिँ यहाँनिर एउटा रेनोभेसनको काम भइरहेको छ हाम्रो दार्जिलिङ महारानी गर्ल्स हाई स्कुलमा, त्यसमा विभिन्न ठाउँबाट हामीलाई यसको कम्प्लेनहरू आइरहेको थियो। अनि हामी पनि स्वयं जब यो यहाँनिर धेरै जग्गानिर जुन चाहिँ पहिरोहरू गएको समयमा हामी पनि त्यहाँनिर एउटा सोसियल मिडियामा हामीले पोस्ट देखेर त्यहाँ पाल हामीले डोनेट गर्न गएको समयमा हामीले वरिपरि हेऱ्यौँ कि जति पनि त्यहाँनिर लगभग तपाईँको 1 करोड 9 लाख रुपियाँको लागतमा जुन चाहिँ यो रेनोभेसनको काम चलिरहेको थियो, त्यो काम एकदमै तपाईँको गुणस्तरीय नभएको, तपाईँको अनस्याटिस्फ्याक्ट्री काम भएकोले गर्दाखेरि हामीले त्यहाँ हेऱ्यौँ, घुम्यौँ, त्यो एकदमै तपाईँको गुणस्तरीय कामै भएको छैन। जति लागत त्यसमा लागेको छ त्यसको तपाईँको 10% को पनि मानौँ त्यहाँनिर काम नभएको हामीले पनि स्वयं आफ्नो आँखाले देख्दाखेरि छप्पर चुहिरहेको, पानीहरू त्यहाँनिर बसिरहेको है, त्यहाँनिर तपाईँको क्लासरुमहरू त स्विमिङ पुलहरू जस्तै भइरहेको, अनि जे जे त्यहाँनिर कामको त्यो बोर्डमा भनेको थियो त्यो कामहरू नभएको देखेरखेरि चाहिँ हामीलाई पनि लाग्यो कि यो चाहिँ अलिकति यो सिरियस कुरा हो, यो गम्भीर कुरा हो भनेर हामीलाई लागेको थियो। त्यसले गर्दाखेरि त्यसै विषयमा त्यसको जानकारीको लागि अनि उहाँको झट्टै त्यहाँनिर इन्टरभेन्सन हुनुपर्छ भन्ने हेतुले गर्दाखेरि चाहिँ हामीले त्यो विषयमा एउटा ज्ञापन पत्र हामीले बुझायौँ। अर्को ज्ञापन पत्र हामीले के बुझायौँ भन्दाखेरि जुन चाहिँ दार्जिलिङ सहरमा रहेको एकमात्र चिल्ड्रेन पार्क जहाँनिर जुन चाहिँ रेड क्रसको अधीनमा जुन चाहिँ एउटा चिल्ड्रेन पार्क छ, एकमात्र चिल्ड्रेन पार्क, त्यसको पनि हामीले तपाईँको 2022 अथवा 2023मा होला सायद त्यसको काम शिलान्यास भएर काम सुरु भए तापनि त्यो सम्पूर्ण रूपले काम नसकेको जस्तै हामीले देखिरहेका छौँ। अनि यो डेट अफ कमेन्समेन्ट कहिले हो अनि डेट अफ कम्प्लिसन कहिले हो, वरिपरि बोर्ड हेऱ्यौँ हामीले, बोर्ड पनि कहीँ पनि देखेनौँ। अनि जति पनि हाम्रोमा इन्फर्मेसनहरू छ त्यो सबै तपाईँको यो न्युज मिडिया, न्युज प्रेस माध्यममा हामीले पाएका छौँ। जस्तै त्यसमा अब 26 लाख रुपियाँ लागतमा बनिएको रहेछ, तर त्यसको कहीँ पनि हामीले देख्नु पाएनौँ, बोर्डहरू देख्नु पाएनौँ। अनि त्यो फेरि जुन लागतमा त्यो काम बनिएको त्यो लागतको कामै नभएको हामीले देखिरहेको छौँ। उल्टा त्यो अपग्रेडको बदली त डाउनग्रेड भएको स्थिति हामीले देखिरहेका छौँ। अनि अहिले पनि त्यो चिल्ड्रेन पार्क पूर्ण रूपमा सञ्चालन भएको छैन अनि पब्लिकलाई त्यो ह्यान्डओभर पनि सायद सठिक रूपले त्यो भएको छैन भनेर हामीले त्यो थाहा पायौँ। त्यसले गर्दाखेरि हामीले यो दुईटा मुद्दाहरूलाई लिएर आज हामीले ज्ञापन पत्र बुझाएका छौँ। अब आशा सँगसँगै हुन त हामीले यस्तो ज्ञापन पत्रहरू धेरै पल्ट विभिन्न विषयहरूमा बुझायो, तर यो कार्यालय जुन चाहिँ हाम्रो जिटिए चिफको कार्यालय भन्छ, कार्यालयकोबाट कहीँ पनि हामीले कहिले पनि हामीले उत्तरै पाएनौँ। अब कतिपल्ट हामीले रिमाइन्डर लेटरहरू पनि दिन्छौँ, तर त्यसको पनि हामीले उत्तर चाहिँ हामीले पाउँदैनौँ। तर यसमा चाहिँ मलाई लाग्छ यो अलिकति सीमा पार भएको जस्तो लाग्छ मलाई। यहाँनिर धाँधली, घोटाला अनि तपाईँको गुणस्तरीय काम नभएको यो सीमा पार भएको जस्तो लाग्छ मलाई। लाग्छ यसको चाहिँ उत्तर हामीले चाँडै पाउँछौँ। अनि जति पनि यो समस्या छ यो दुईटा जग्गाहरूमा, यो समस्याको समाधानको लागि जिटिए चिफ स्वयंै अघि आएको हुन्छ भन्ने अपेक्षा राख्दै उहाँलाई यही सन्देश दिन चाहन्छु। धन्यवाद।